अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ सेल्फलेस, नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677 9851101677 मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। तर मध्यरातमा हेर, दुलहा उनलाई भेट्न आयो भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाफ दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाओ र आफ्नो लागि किन। आमेन। मत्ती 25 को 6 देखि 9 पदसम्म यस्तो लेखिएको छ। र आज हामी रोमी 12 को 6 देखि 8 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ प्रोत्साहनको वरदान। लेखिएको छ धर्मशास्त्रमा, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासको परिमाण अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसी साथ। आमेन। प्रोत्साहन तथा जागरण शब्दको अनुवाद ग्रिकमा पाराक्लेसिस शब्द हो, जो चाहिँ एउटा पाराक्लेट शब्दसँग सम्बन्धित छ। पाराक्लेसिसको बुनियादी अर्थ एकातिर बोलाउनु हुन्छ र पाराक्लेसिसले कसैलाई अर्ती दिने, जागरुक गराउने, प्रोत्साहन दिने, आनन्द दिने र सान्त्वना दिने मनसायले आफ्नो नजिकमा ल्याउनलाई बुझाउँदछ। यी सबै कार्यहरू लिएर प्रोत्साहनको वरदान बनिएका हुन्छन् र प्रोत्साहनको आत्मिक वरदान भएका व्यक्तिले व्यक्तिगत र सार्वजनिक रूपमा पनि काम गर्न सक्छ। प्रोत्साहन परामर्शको समयमा अथवा चेलापनको समयमा अथवा कसैलाई मेन्टरिङ गर्दा र प्रचारको समयमा पनि प्रयोग गर्न सकिन्छ। प्रोत्साहनको वरदान भएकाहरूको सेवकाईद्वारा विश्वासमा ख्रीष्टको शरीरको निर्माण हुँदै जान्छ। प्रोत्साहनको वरदान भएकाले कुनै पनि निराशवादी व्यक्तिलाई आशावादी बनाउन सक्छ। सायद बाइबलमा कोही प्रोत्साहनको वरदान भएको सर्वश्रेष्ठ उदाहरण सायद बर्नबास होला। तिनको वास्तविक नाउँ चाहिँ युसुफ थियो र प्रेरितहरूले तिनलाई बर्नबास भनेर बोलाए, जसको अर्थ हो प्रोत्साहनको पुत्र, प्रेरित 4:36 पद अनुसार। मरीले यसरी भनेका छन्, जस्तो शिक्षा बुझाउनको निम्ति हुन्छ त्यसरी नै प्रोत्साहन हृदय, विवेक र इच्छाको निम्ति हुन्छ। हामीले यो प्रोत्साहनको वरदान भए वा नभए पनि हामीले अरूहरूलाई प्रोत्साहन दिने मौका नगुमाऊ र यदि हामीसित यस्तो वरदान छ भने हामीले यो वरदानलाई व्यक्तिगत तहमा होस् वा सामूहिक रूपमा होस् निरन्तर प्रयासमा अथवा प्रयोगमा ल्याउन सिक्नुपर्छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। हे प्रभु, मलाई मेरो वचन र कर्मले अरूहरूलाई प्रोत्साहन दिन सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। तपाईँहरूसँग कार्यक्रम सम्बन्धी सर सल्लाह सुझावहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला। प्रार्थनाका विषयहरू छन् भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
ताको वस्त्र ओढेर धैर्यताको पर्खाल बनौला। जे नै आउला यो यात्रामा मिलेर सहुला। म तिम्रो आँसु पुछ्ने छु, नबोलिएका शब्दहरू सुन्ने छु। करार तिम्रो र मेरो समर्पणको, दुलही तिमी मेरो अनन्त